यहाँहरू सबैलाई हार्दिक नमस्कार। म केबी गुरुङ। मेरो साथमा अत्यन्तै प्रतिभाशाली एकजना व्यक्ति हुनुहुन्छ, रमेश बराइली। सुरुमै यहाँको गीतबाट चाहिँ म तपाईँलाई सुरु गर्न चाहन्छु। रमेश सर, तपाईँ एउटा गीत सुरुमै सुनाइदिनुहोस् त।
हस्, धन्यवाद। शिरमा पर्यो पाथी भरा पाउमा दह खोला, हुन तिमीले भन्यौ भने कति मन रोला, हुन तिमीले भन्यौ भने कति मन रोला, आयौ भने जाउँला सँगै कुपिन्डे तल घुम्न, साह्रै रहर लाग्यो बरै तिम्रो गाला चुम्न, साह्रै रहर लाग्यो बरै तिम्रो गाला चुम्न। हे के को कम्ती ह्यान्डसम नै छु मानी, ह्यान्डसम नै छु मानी, पुरा भयो देखेको सपनी। के को कम्ती ह्यान्डसम नै छु मानी, ह्यान्डसम नै छु मानी, पुरा भयो देखेको सपनी, हे पुरा भयो देखेको सपनी। धन्यवाद।
आहा, धेरै राम्रो। तपाईँ मिठो आवाज, तपाईँले आफ्नै गाउँ परिवेशको शब्दमा पनि आफ्नै गीत हो जस्तो लाग्यो हो।
हो एकदम सर। म चाहिँ यो हाम्रो एउटा डाँफे हिमाल लोक आइडल भन्ने एउटा प्रतियोगिता थियो जो अनलाइनबाट प्रसारण हुन्थ्यो, जुन गीतमा चाहिँ म अलिकति त्यहाँको आइडल पनि बनेको थिएँ डाँफे हिमाल लोक आइडलको।
ए अह ए
त्यो अवसरमा मैले चाहिँ यो गीत गाउने एउटा अवसर पाएको थिएँ।
रमेश सर, अब तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्कार सर्वप्रथम सबैजनालाई। मेरो नाम चाहिँ रमेश बराइली, घर चाहिँ छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
तपाईँ चाहिँ एल्बमहरू पनि निकाल्नु भएको छ
हजुर, एकवटा एल्बम गर्ने अवसर मिलेको थियो मैले।
यही गीतमै?
हो एकदम, मैले अघि नै भनिसकेँ, हाम्रो डाँफे हिमाल लोक आइडल ले चाहिँ एउटा प्रतियोगितामा म विजेता भए पश्चात हाम्रो एउटा रमेश शेषी सर हुनुहुन्छ जुन दार्माको, उहाँले चाहिँ सब लय बनाउनु भएको थियो गीतको, अनि शब्द चाहिँ हाम्रो एउटा धादिङको राजु गजुरेल दाइले बनाउनु भएको थियो।
हजुर। ए हजुर,
यो गीत चाहिँ मेरो आफ्नै एल्बम हो जुन हो एकदम रमेश बराइली युट्युब च्यानल सर्च गरेपछि यो गीत भेटाउन सकिन्छ।
तपाईँको युट्युबमा हेर्न सकिन्छ यो। तपाईँ यो गाउँ, यो पाखा, यो पखेराबाट चाहिँ उदाएको एउटा प्रतिभाशाली युवा, तपाईँको स्वरमा चाहिँ जादु पनि देख्छौँ हामी, मन्त्रमुग्ध हुन्छौँ हामी सुन्दाखेरि चाहिँ।
हजुर,
तपाईँलाई यो गाउनुपर्छ भन्ने रहर कहिलेदेखि जाग्यो अथवा तपाईँको प्र्याक्टिस कहिलेदेखि भयो खास?
यो यस्तो छ सर, गाउनुपर्छ भन्ने चाहिँ अब सानोमै सुनिन्थ्यो क्यारे, अब रेडियोहरू सुनेर नै हामी हुर्केको हो। अहिले चाहिँ अब त्यस्तो खालको जमाना आएर मोबाइलहरू टेलिभिजनहरू छ। हामी सानोमै यही वन पाखा पखेरामा एउटा हुन्छ नि, गोठाला जाँदा दाउरा घाँस जाँदाखेरि चाहिँ एउटा पुरानो पुर्खाहरूले गाउने गीतहरूलाई सुन्ने होइन, पुरानो रेडियोहरूबाट प्रसारण हुने गीतहरू सुनेर अलिकति सङ्गीतलाई माया गरियो, त्यसलेबाटै गुनगुनाउन थालियो। तर विशेष त अब गीत सङ्गीत प्रेमी चाहिँ हुँ, त्यसलाई नै अब कर्मथलो बनाएर चाहिँ हिँड्ने छैन सर, त्यो अवसर पनि मिलेको छैन।
हजुर,
गीत सङ्गीतलाई चाहिँ एकदमै माया गरिन्छ विशेष त्यही।
अब एउटा गीत सुन्छौँ फेरि हामी, जुनसुकै भए पनि।
ए ल ठिक छ, म एउटा आदरणीय दाई रामजी खानको आवाजमा रहेको एउटा गीत सुनाउँछु।
ल।
कोठो कोठो यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ, ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहिछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आओ, यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ, ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहिछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ, मेरी प्रियसीको खबर लिएर आऊ। धन्यवाद।
वाह वाह, निकै राम्रो। तपाईँले सिक्नु पनि भएको छ?
होइन, सङ्गीत क्लास चाहिँ त्यस्तो लिने गरेको छैन सर, छैन, यत्तिकै गाउँमा गाउने।
केही पनि लिनुभएको छैन। तपाईँ गाउने कला त तपाईँसँग त्यत्तिकै छ नै होइन, स्वरले त्यत्तिकै साथ दिइरहेछ।
हजुर
तपाईँसँग मैले बाँसुरी पनि देखिरहेको छु। सायद तपाईँ गाउने गाना गाउने बाहेकको अलावा तपाईँले चाहिँ बजाउनेमा पनि तपाईँ सोखिन हुनुहुन्छ हो?
हो एकदम, हो एकदम सर।
ल, तपाईँको बाँसुरी सुन्छौँ हामी, होइन त?
ल ओके सर।
ओके।
मेरो चाहिँ अब त्यस्तो क्लासिकल रूपमा चाहिँ अब बाँसुरी बजाउन आउँदैन, तैपनि एउटा गाउँघरमा अब अलिकति हुन्छ नि, गाउँघरमा नाचगान रोदी बस्दाखेरि गाउने टाइपको बजाउने टाइपको बाँसुरी म सुनाउँछु यहाँहरूलाई स्वीकार्नलाई त।
Okay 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 okay.
धन्यवाद।
वाह, निकै राम्रो। तपाईँसँग गाउने कलासँग यो बजाउने सिप पनि राम्रो रहेछ कि है।
एकदम सर, धन्यवाद।
अब फ्लुटहरू बजाउँदाखेरि एउटा सामान्य अभ्यास त हुन्छ नै, तर तपाईँले जुन आरोह अवरोह बनाउनुहुन्छ नि त्यसमा चाहिँ राम्रो एउटा मिठास पाइयो। खासमा चाहिँ अरू के के बजाउनुहुन्छ?
अरू त मादलहरू बजाइन्छ अलिअलि।
मादल पनि बजाउनुहुन्छ, हार्मोनियमहरू, त्यसपछि गिटारहरू पनि प्र्याक्टिस हो?
हो, हार्मोनियम चाहिँ मैले ट्राई गरेको छैन, क्यासियोहरू बजाउँथेँ पहिला यसो अहिले विद्यालयहरूमा, अहिले चाहिँ अब हार्मोनियम चाहिँ बजाइएको छैन।
हजुर। ए, ठ्याक्कै तपाईँलाई तपाईँको फ्लेभरको हिसाबले लोक फ्लेभर हो अथवा आधुनिक फ्लेभरमा तपाईँको चाहना रुचि?
म सबै गाउँछु सर, गीत चाहिँ अब सबै जुनसुकै गीत पनि माया गर्छु म, आधुनिक गीतहरू पनि गाउने गर्छु, लोकगीत पनि गाउँछु।
ए हो,
म एउटा आधुनिक गीत सुनाउँछु नि त है सबै दर्शकलाई।
ल हामी आधुनिक गीत सुन्छौँ एकदम।
म एउटा आदरणीय दाइ शिशिरीको स्वरमा सजिएको पहिलेदेखि माया गर्दै आएको गीत पनि हो, हाँस्नलाई ओठ खोले भन्ने गीत म यहाँबाट साभार गर्न चाहन्छु है त।
हजुर। ओके ओके ओके।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो। काँडे तारको बार लाएर यो मनलाई किन बार्यौ, काँडे तारको बार लाएर यो मनलाई किन बार्यौ तिमी उड्यौ सरी सरी, पिंजडामा मलाई पार्यौ। यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, यस्तै गर्नु थियो भने मुटु साट्ने बाचा केलाई, बहानामा टाढा भयो जीवनभरि मन जलाई, बहानामा टाढा भयो जीवनभरि मन जलाई। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो। धन्यवाद।
निकै राम्रो, निकै राम्रो, मन्त्रमुग्ध बनायो। तपाईँको आवाजमा अत्यन्तै एउटा जुन मिठास छ नि, त्यसले छुन्छ कि छातीमा छुन्छ, वास्तव मनमा छुन्छ।
हजुर सर, thank you.
तपाईँले कलाकारहरूमा एउटा आइडलको रूपमा मान्छेले धेरैले चाहिँ लिने गर्छन् होइन?
हवस् सर, एकदम
तपाईँको मनपर्ने आइडल अथवा कलाकार को हो खास?
मनपर्ने आइडल
कलाकार तपाईँको चाहिँ हुन्छ नि अब।
अहिले चाहिँ म अब अलिकति लोक प्याटर्नको गीत अलि रुचाउँछु धेरै।
हजुर।
त्योमा मैले एउटा पहिले चाहिँ एउटा जुन हाम्रो एउटा लोक आइडल कुन चलेको थियो, त्यो आइएमई लोक स्टार चलेको थियो, त्यति बेला चाहिँ एकदमै मनपर्ने, सायद उमेरले चाहिँ भाइ नै हुनुहुन्छ होला, शनि विश्वकर्मा जुन रोल्पाको हुनुहुन्छ, उनले गाएको गीत एकदमै मन पर्थ्यो।
आइएमए लोक स्टार शनि विश्वकर्मा रोल्पाको। हजुर
गाउने शैली गीतहरू एकदम मन पर्थ्यो मलाई शनि विश्वकर्मा भाइको।
हजुर हजुर,
म बिग फ्यान पनि हो लोक प्याटर्नको लागि चाहिँ।
उहाँको चाहिँ
अब आधुनिक गीत त अब सबै राम्रै गाउनुहुन्छ, राम्रै लाग्छ अरू त।
शनि भाइको लागि एउटा गीत सुनाइदिनुहोस् तपाईँले।
एउटा शनि भाइले गाएको गीत एउटा मलाई अचम्मै मनपर्ने गीत एकदमै, त्यो मैले अहिले बाँसुरीबाट पनि बजाएँ। म जुन एउटा तिरिरी मुरली बज्यो बनाइमा, म यो गीतलाई चाहिँ यहाँबाट प्रस्तुत गर्छु है।
ओके ओके, ल हामी दर्शकवृन्दहरूलाई यो गीत सुनाउँछौँ ल।
तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे, हाय मनैमा लौ माया नमारे। मुरली धुन भुलेको छैन वनमा बजेको, हजुरको माया भुलेको छैन यो मनमा बसेको। चिरबिरी चरीले गायो बनैमा बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे, हाय बनैमा लौ माया नमारे।
आहा, शनि विश्वकर्माजी तपाईँलाई सम्झेर उहाँले यति मिठो गीत गाउनुभयो।
धन्यवाद। उहाँको जस्तो।
तपाईँ जस्ता व्यक्तिहरूको चाहिँ लाई चाहिँ आइडल मानेर चाहिँ गाउँमा प्रतिभाहरू फुलिरहेका छन्। यहाँले चाहिँ पक्कै पनि एक्सेप्ट गर्नुहुनेछ मलाई यो लाग्छ। जुन खालको तपाईँले पर्फर्मेन्स दिइराख्नु भएको छ, पक्कै पनि आम जनताहरूले चाहिँ, आम श्रोताहरूले मन पराइराख्नु भएको छ। म यसमा ढुक्क छु।
हजुर,
ओके, अब तपाईँसँग भएको फ्लुटलाई हामी प्रयोग गर्छौँ एकचोटि अब
ए हुन्छ।
है।
तपाईँको सिपमा हामी नतमस्तक छौँ हामी सबै।
धन्यवाद।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँका हामी प्रतिभाहरू हेऱ्यौँ सबै। तपाईँले गाउने कला त्यत्तिकै राम्रो छ, बजाउने कला पनि त्यत्तिकै राम्रो सिप छ होइन। तपाईँको प्रगतिको कामना गर्न चाहन्छौँ हामी।
धन्यवाद सर।
आगामी एल्बमका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले व्यक्तिगत सामाजिक सञ्जाल अथवा युट्युबहरू पनि सञ्चालन गर्नुभएको छ?
एकदम मेरो चाहिँ एउटा नयाँ युट्युब च्यानल छ, जुन मैले यो पहिलो एल्बम गरेपछि मलाई जो डाँफे हिमालले उपहार स्वरूप यो गीत दिएको थियो उहाँहरूकै लगानीमा होइन।
हजुर।
डाँफे हिमालको सबै होल युनिटले चाहिँ एउटा मलाई सरप्राइज भनौँ न, पहिले चाहिँ त्यो पुरस्कार भन्ने थियो, पछि चाहिँ एउटा ठिक छ एल्बम गराउनु त भनेर चाहिँ एउटा सरप्राइज दिनुभएको थियो। त्यति बेला चाहिँ मैले एउटा नयाँ युट्युब च्यानल जुन रमेश बराइली युट्युब च्यानल छ, जुन गीतको चाहिँ बिहेको सपना भन्ने गीतको बोलको गीत हो यो, जुन गीत सर्च गरेपछि भेटिन्छ युट्युबमा।
हजुर। ए, तपाईँलाई फेसबुकमा पनि हामी भेटाउन सक्छौँ, रमेश बराइली।
हजुर एकदम फेसबुकमा रमेश कल्पु बराइली छ, मेरो एउटा बुढीको नाम र मेरो नाम जोडेर मैले एउटा बनाएको थिएँ, रमेश कल्पु बराइली भन्ने हो।
ए, रमेश कल्पु बराइली।
एकदम
ओके। अब जाँदा जाँदै हामी तपाईँले चाहेको गीत चाहिँ हामी सुन्छौँ हामी, त्यसपछि हामी छुट्टिन्छौँ र फेरि पनि आदरणीय दर्शकवृन्दहरूलाई हामीले उहाँका प्रतिभाहरूलाई अर्को पटक पनि हामी फेरि समेट्ने गरी हामी तपाईँहरू कहाँ चाहिँ पस्किनेछौँ। आजलाई भने हामी अन्तिम गीत सुन्छौँ सर।
ठिक छ। म एउटा पहिले चाहिँ अब अलिकति म एउटा चाहिँ जब पहिले माओवादी पार्टी भन्ने थियो त्यति बेला म गाउँ कमिटी सचिव के अरे अध्यक्ष पनि थिएँ त्यो उसको होइन, सांस्कृतिक जनसांस्कृतिक महासङ्घको।
ए ए ओके, ल प्रगतिशील गीत हामी सुन्छौँ।
त्यो भएको नाताले पनि म एउटा गीत गाउँछु जुन एउटा हो एउटा पुरानो गीत छ, जुन त्यो एउटा मर्मस्पर्शी गीत पनि हो र एउटा समाज परिवर्तनको लागि गाइएको गीत पनि थियो, म एकदमै सुन्ने गीत पनि हो त्यो।
ओके स्योर, ल
म त्यो गीत गुनगुनाउँछु है त। मान्छे मान्छे एउटै हो नि, फरक किन भो, मान्छे मान्छे एउटै हो नि, फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। बनाउँछौँ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। बनाउँछौँ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने, दलित भनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, मान्छे मान्छे एउटै हो नि, फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। धन्यवाद।
ल, निकै राम्रो गीत गाउनुभयो। हामी फेरि भेटिन्छौँ रमेशजी।
हस्, धन्यवाद।
अब यहाँको प्रगतिको एकदम म कामना गर्न चाहन्छु। यहाँले चाहिँ यही क्षेत्रबाट तपाईँको प्रगति भएको हामी हेर्न चाहन्छौँ।
धन्यवाद सर।
ल, समय दिनुभयो, धन्यवाद है त।
हस्।
ओके।